हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नै समुद्र साइडको जङ्सनमा आएर बसिरहेको छु है। यतातिर समुद्र छ अनि टक्क यहाँ आएर बसिरहेको छु है। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा चाहिँ गर्नुपर्दा आज चाहिँ आफ्नै बारेमा छोटो मिठो भिडियोहरू बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिराख्नु होला साथीहरू। म चाहिँ रोमानिया आएको पनि 8 वर्ष लागिसकेछ साथीहरू। 7 वर्ष पुरा भएर 8मा लागिसकेछ है, 8 वर्षमा लागिसकेछ। अब 8 वर्षसम्म यहाँ रोमानियामा बस्दाखेरि के भयो, कस्तो भयो, कस्तो कामहरू गरेँ होइन, के कस्तो दुःखहरू पाएँ, सुख दुःखको कुराहरू तपाईँहरूमाझ सेयर गर्दाखेरि चाहिँ अब हुन त यो यस्तो खालको भिडियोहरू कतिलाई पच्छ कतिलाई पच्दैन भन्ने कुरा अब मलाई थाहा छँदैछ। तैपनि कतिपयले चाहिँ नपच्दो रहेछ। मैले हिजो एउटा भिडियो बनाउँदा एकजनाले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, अलिकति रिसाएर होइन, मुख छाडेर कमेन्ट गर्नुभएको रहेछ। आउनेलाई आउन देऊ न, किन जान्ने पल्टिनु पर्यो भनेर चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ होइन, मुख छाड्नु भएको रहेछ। तैपनि केही छैन त्यस्तो, अब त्यस्तो कुराहरू पचाउन सक्ने क्षमता भएको मान्छे हो। पक्कै पनि त्यसरी रिसाएर कमेन्ट गरेको मान्छे चाहिँ पक्कै त्यो एजेन्ट हुनसक्छ, दलाली हुनसक्छ होइन। किनभने मैले त्यो भिडियोहरूमा अहिले रोमानियामा तत्कालै नआउनु, तत्कालै एप्लाई नगर्नु, किनभने अहिले नयाँ रुल्सहरू लागू हुँदैछ, भोलिको दिनमा तपाईँहरू अलिक सस्तोमा आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको थिएँ होइन। त्यसमा चाहिँ अब खासै रिसाउनु पर्ने कुरा त छैन, रिसाएर कमेन्ट गर्नुभएछ, पक्कै पनि त्यो मान्छे दलाली नै होला भन्ने चाहिँ लागेको छु होइन। तैपनि केही छैन साथीहरू, त्यही हो। म चाहिँ तपाईँहरूले जे जस्तो लागे पनि होइन, म चाहिँ भिडियो बनाउन चाहिँ छोड्दिनँ। मैले अब आफ्नै अनुभवहरू सेयर गर्ने हो, किनकि म 8 वर्ष पनि लागिसकेछ है। 8 वर्षमा मैले धेरै दुःखहरू गरेँ, धेरै सङ्घर्ष गरेँ है, धेरै कामहरू पनि चेन्ज गरेँ, धेरै कुराहरू थाहा पाएँ यहाँको बारेमा, धेरै कुराहरू भोगेँ, त्यही कुराहरू सेयर गरिरहेको हुन्छु। त्यही भएर सब्सक्राइब गरेर जोडिराख्नु होला। तपाईँहरू पनि रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ केही न केही कुराहरू थाहा पाउँछ भनेर भनिरहेको हुन्छु है। मैले भोग्दै आएको कुराहरू त तपाईँहरूलाई सेयर गर्ने हो नि होइन। 8 वर्षसम्म त अब यहाँको सबै कुरा त थाहा हुँदैन, यहाँको रुल्स रेगुलेसन सबै थाहा त हुँदैन, तैपनि आफूलाई थाहा भएको कुराहरू सेयर गरिरहेको हुन्छु। कामहरू कसरी चेन्ज गर्ने, रोमानिया कसरी आउने होइन, रोमानिया आइसकेपछि तपाईँहरूको टिआरसी कार्ड कति महिनामा बन्छ, अनि तपाईँकोहरूको वर्क पर्मिट कति महिनामा आउँछ होइन, अनि कामहरू चेन्ज गर्दा के कस्तो डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू होइन, कामहरू कसरी खोज्ने राम्रो कामहरू। अहिले रोमानिया आएको मान्छेहरू धेरै दुःख पाइरहेछ साथीहरू है। मैले हिजोको भिडियोमा पनि भनेको छु, अहिले जति पनि रोमानिया आउँदै हुनुहुन्छ 20% मान्छेहरूलाई चाहिँ एकदम समस्या दुःख होइन, आउने बित्तिकैदेखि काम नदिने, कुनैलाई आउने बित्तिकैदेखि इलिगल बनाइदिने, कामै नदिइकन फोकटमा यहाँ ल्याएर होस्टेलतिर थन्काएर राखेर आउने बित्तिकैदेखि इलिगल बनाइदिने, त्यस्तो समस्याहरू धेरै छ। त्यही भएर चाहिँ मैले यस्तो यस्तो सबै कुराहरू सेयर गरिरहेको हुन्छु। तैपनि अब हुन त अब पस्नेले पस्छ, यस्तो कुराहरू सुन्नेले सुन्छ, नसुन्नेले भोलि पर्सि यहाँ आइसकेपछि भोगेपछि थाहा हुन्छ होइन। त्यही भएर चाहिँ साथीहरू, तपाईँहरू जो कोही पनि अझै पनि रोमानिया आउँदै हुनुहुन्छ भने होइन, राम्रोसँग बुझेर आउनु होला। अनि केही कुराहरू बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा मैले यस्तै यस्तै भिडियोहरू, छोटो मिठो भिडियोहरू बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। त्यो भिडियोबाट तपाईँले केही न केही कुराहरू त थाहा हुन्छ क्या। मैले फोकटमा बनावटी कुरा गरेको होइन साथीहरू, किनकि म यहाँ बसेको 8 वर्ष भइसक्यो होइन। 8 वर्षमा त मलाई धेरै थोरै कुराहरू त थाहा छ नि त होइन। थाहा भइसकेपछि त्यही कुराहरू सेयर गरिरहेको हुन्छु तपाईँहरूलाई पनि, यस्तो दुःखहरू नहोस् भन्ने कुराहरू होइन। अब मैले भोग्दै आएको दुःखहरू, सबै दुःख सङ्घर्षको कुराहरू सेयर गऱ्यो भने 1-2 घन्टामै पनि सकिन्न होइन। त्यही भएर एउटा भिडियो चाहिँ मैले पहिला बनाइसकेको छु। मैले रोमानियामा बस्दै गर्दा भोग्दै आएको दुःख सुखको कुराहरू एउटा भिडियो चाहिँ मैले पहिल्यै बनाएर पब्लिस गरिसकेको छु। अहिले भन्नुपर्ने अवस्था छैन, तैपनि त्यो तपाईँहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ मेरो च्यानलमा गएर भिडियोहरू खोज्दै हेर्न सक्नुहुन्छ। धेरैवटा भिडियो छ मेरो च्यानलमा, कम्तीमा पनि 700 800वटा भिडियो पुग्न लागिसक्यो होला। अब मैले त अब तपाईँहरूले हेरे पनि नहेरे पनि होइन, मन परे पनि मन नपराए पनि, जतिले गाली गरे पनि गाली नगरे पनि होइन, जतिले तारिफ गरे पनि नगरे पनि मैले चाहिँ तपाईँहरूकै लागि भनेर केही न केही मेरो भिडियोबाट चाहिँ केही न केही तपाईँहरूलाई सन्देश होस् होइन, थाहा पाओस्, केही न केही कुराहरूको जानकारी होस्, रोमानिया गइसकेपछि यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भन्ने कुराहरू सेयर गरेको छु है। अब हेर्न मन लाग्ने जतिले हेर्नु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जोडिराख्नु होला साथीहरू। त्यही छ साथीहरू, आज चाहिँ थोरै आफ्नै बारेमा अनि तपाईँहरूको बारेमा पनि थोरै कुराहरू गरेँ होइन। अझै पनि केही कुराहरू जान्न बुझ्न मन लागेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूले अब भिडियो नै बनाउनु पर्ने कमेन्टहरू आयो भने मैले यस्तै छोटो मिठो भिडियोहरू ल्याउने नै छु, यस्तो भिडियोहरू बनाउँदै गर्नेछु। आजको लागि यति नै गरौँ होला। फेरि आफ्नै गुणगान धेरै सुनाउँदै गयो भने तपाईँहरूलाई पनि हेर्न झ्याउ लाग्छ नि त होइन। मैले चाहिँ छोटो छोटो मिठो छोटो मिठो भिडियोहरू बनाउने गर्छु आजभोलि। तपाईँहरूले अब 8-9 मिनट 9-10 मिनटको भिडियो पनि कति लामो भिडियो बनाएको, आफ्नै कहानी धेरै सुनाउँछ, सिधै टपिकमा जाउँ न भन्ने कुराहरू गर्दो रहेछ साथीहरूले होइन। म चाहिँ भन्छु तपाईँहरू अब रोमानियाको लागि एकदम जान्ने बुझ्ने नै सोच छ भने, रोमानिया आउने नै सोच छ भने चाहिँ तपाईँहरूले 8-9 मिनटको भिडियो 9-10 मिनटको भिडियो एकदम ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, रोमानियामा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ होइन, अनि रोमानिया आएपछि कस्तो खालको दुःखहरू पाइँदो रहेछ भन्ने कुराहरू सबै मैले मेरो भिडियोहरूमा गरेको छु। तपाईँहरू मेरो च्यानलमा गएर भिडियोहरू खोज्नुहोला, हेर्नुहोला होइन। रोमानियामा भनेको जस्तो सजिलो छैन, यहाँ आइसकेपछि धेरै दुःख गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, अरूको गाली खानुपर्छ होइन, अरूको पेलाइ सहनुपर्छ, दुःख गर्नुपर्छ मरिमरि। अब नेपालमा जस्तो ए आज मलाई अल्छी लाग्यो, झ्याउ लाग्यो, म काममा जाँदिनँ, काम नगर्ने भनेर सुत्न पाइँदैन। यहाँ आइसकेपछि जति दिन हुन्छ दल्नु पऱ्यो, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन बाहेक त अब बस्नै पाइँदैन। अल्छी लाग्यो म बस्दिनँ, काम जाँदिनँ भन्न पाएन। हो त्यही भएर चाहिँ साथीहरू एकदम मैले भनेको छु हरेक भिडियोमा, धेरैवटा भिडियोमा होइन, तपाईँहरू रोमानिया आउने हो भने म जस्तो सुकै दुःख कष्ट दुःख सङ्घर्ष गर्न सक्छु, अरूको भनाइ खप्न सक्छु भन्ने सोच भयो भने मात्रै आउनु होला। म चाहिँ त्यहाँ जान्छु, मोज गर्छु, घुम्छु खन्छु अनि अरूले भनेकै मान्दिनँ, म आफ्नै तरिकाले चल्छु भन्ने सोच भयो भने चाहिँ रोमानियाको लागि नसोच्दै नै हुन्छ। किनकि यहाँको मान्छे अलिकति रिसालु हुन्छ होइन, झनक्क रिसाउने, झनक्क गाली गर्ने, अनि एकैछिनमा फेरि उनीहरूको रिस मरिसकेपछि उनीहरू फकाउन आउने, बोल्न आउने हुन्छ। हाम्रो नेपालीको जस्तो रिस हुँदैन कि यहाँको मान्छेको चाहिँ, एकैछिनमा रिसाउँछ, एकैछिनमा फकाउन आउँछ होइन। अनि हाम्रो चाहिँ फेरि कस्तो हुन्छ भने हाम्रो चाहिँ रिसाएपछि चाहिँ कति दिन हुन्छ अब बोल्दै बोल्दैन कि, एकचोटि रिसाएर भनाभन भइसकेपछि कति दिनसम्म, कति महिनासम्म, ताल परे वर्षौँसम्म पनि बोल्दैन। हाम्रो नेपालीको रिस चाहिँ त्यस्तो हुन्छ। तर यहाँको मान्छेको रिस चाहिँ एकैछिनमा अब खौला जसरी नै हप्काउने होइन, गाली गर्ने, फेरि एकैछिनमा हामीसँगै टाँसिन आउने, बोल्न आउने, माया गर्न टोबाल्ने, त्यस्तो त्यस्तो तरिकाको मान्छेहरू हुन्छ यहाँ होइन। त्यस्तो कुराहरूलाई चाहिँ होइन सामना गर्न सक्नु पऱ्यो, आफूले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो। अनि हर दुःखहरूलाई पनि जस्तो दुःख आए पनि म गर्न सक्छु भन्ने सोच भयो भने मात्रै आउनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, फेरि पनि भिडियोमा अब धेरै कुराहरू गर्दै गयो भने लामो हुन्छ। तपाईँहरू यो भिडियोबाट नि अब कोही साथीहरू आउँदै हुनुहुन्छ भने, हेरेर आउँदै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू राम्रोसँग बुझेर आउनु होला, राम्रोसँग एप्लाई गरेर आउनु होला, मेरो भिडियोहरू हेर्दै गर्नु होला। त्यो भिडियोहरूबाट केही न केही कुरा थाहा हुनेछ तपाईँहरूले। थाहा भइसकेपछि चाहिँ त्यो कुराहरू आफ्नो अफिसमा म्यान पावरमा राखेर चाहिँ आउनु होला, कन्फर्म कुराहरू गरेर आउनु होला है। यति भन्दै आजको लागि पनि छुट्टिन्छु साथीहरू, फेरि भेटौँला भोलिको भ्लगमा। तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि भेट्नेछु भोलिको नेक्स्ट भ्लगमा है त। आजको लागि यति भन्दै छुट्टिन्छु साथीहरू, बाई बाई।